दोस्रो राजाहरूको पुस्तक 1 अध्याय। आहाबको मृत्युपछि मोआब इजरायलको विरुद्धमा बागी भए। अब अहज्या सामरियामा माथिल्लो कोठाको आँखी झ्यालबाट तल खसेका थिए र तिनलाई चोट लाग्यो। यसैले तिनले समाचारवाहकहरूलाई यसो भनी पठाए, गएर एक्रोनको देवता बाल जिबबसित सल्लाह ल्याऊ कि म यस चोटबाट निको हुन्छु कि हुन्न। तर परमप्रभुका स्वर्गदूतले तिशबी एलियालाई भने, गएर सामरियाका राजाका समाचारवाहकसँग भेट गर र तिनीहरूलाई सोध, के इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तिमीहरू एक्रोनको देवता बाल जिबब कहाँ सल्लाह लिन जाँदैछौ? यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, बिरामी परेको ओछ्यानबाट त उठ्ने छैनस्, त निश्चय नै मर्नेछस्। तब एलिया गइहाले। तब ती समाचारवाहकहरू राजा कहाँ फर्की आए। तब तिनले तिनीहरूलाई सोधे, तिमीहरू किन फर्केर आयौ? तिनीहरूले जवाफ दिए, हामीसँग भेट गर्नलाई एकजना मानिस आए र तिनले हामीलाई भने, तिमीहरूलाई पठाउने राजा कहाँ जाओ र तिनलाई यसो भन, परमप्रभु यसो भन्नुहुन्छ, के इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र त एक्रोनको देवता बाल जिबब कहाँ सल्लाह लिनलाई मानिसहरू पठाउँदैछस्? यसै कारण त बिरामी परेको ओछ्यान छोड्ने छैनस्, त निश्चय नै मर्नेछस्। राजाले तिनीहरूलाई सोधे, तिमीहरूसँग भेट गरेर यसो भन्ने मानिस कस्ता किसिमका थिए? तिनीहरूले जवाफ दिए, तिनी भुत्लाका लुगा लगाएका र कम्मरमा छालाको पेटी बाँधेका मानिस थिए। राजाले भने, तिनी त तिशबी एलिया हुन्। तब तिनले एकजना कप्तान तिनका 50 जना मानिसको दलसहित एलिया कहाँ पठाए। ती कप्तान उक्लेर एलिया कहाँ गए, जो डाँडाको टाकुरामा बसिरहेका थिए, र तिनलाई भने, हे परमेश्वरका जन, राजाले तपाईँलाई भन्नुहुन्छ, ओर्लेर आउनुहोस्। एलियाले ती कप्तानलाई जवाफ दिए, यदि म परमेश्वरका जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 मानिसलाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर ती कप्तान र तिनका मानिसलाई भस्म पार्यो। त्यसपछि राजाले अर्का एकजना कप्तानलाई तिनको 50 जनाको दलसहित एलिया कहाँ पठाए। ती कप्तानले तिनलाई भने, हे परमेश्वरका जन, राजा यसो भन्नुहुन्छ, झट्टै तल आऊ। एलियाले जवाफ दिए, यदि म परमेश्वरका जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 मानिसलाई भस्म पारोस्। तब परमेश्वरको आगो स्वर्गबाट झर्यो र तिनी र तिनका मानिसहरूलाई भस्म पार्यो। तब राजाले एकजना तेस्रो कप्तानलाई तिनका 50 मानिसहरूसँग पठाए। यी तेस्रा कप्तान एलिया कहाँ उक्लेर गए र तिनको सामुन्ने घुँडा टेकेर तिनलाई बिन्ती गरे, हे परमेश्वरका जन, मेरो जीवन र तपाईँका यी दासहरूका जीवनप्रति निगाह राख्नुहोस्। हेर्नुहोस्, स्वर्गबाट आगो बर्सेर ती अघिका दुई कप्तान र तिनीहरूका मानिसहरूलाई भस्म पार्यो, तर अब मेरो प्राणमाथि तपाईँको निगाह रहोस्। परमप्रभुका स्वर्गदूतले एलियालाई भने, त्यससँग तल जाऊ, त्यससँग नडराऊ। यसैले एलिया उठे र तिनीसँग राजा कहाँ तल गए। एलियाले राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, के सल्लाह लिनलाई इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तैँले एक्रोनको देवता बाल जिबब कहाँ सल्लाह लिन समाचारवाहकहरूलाई पठाएका छस्? यसो गरेको कारण त पस्रिरहेको ओछ्यान तैँले कहिले छोड्ने छैनस्, त निश्चय नै मर्नेछस्। तब एलियाले भनेको परमप्रभुको वचनअनुसार तिनी मरे। तिनका छोरा नभएको कारण यहुदाका राजा यहोसापातका छोरा यहोरामको दोस्रो वर्षमा योराम तिनीपछि राजा भए। अहज्याको राजकालका अरू सबै घटनाहरू र तिनले गरेका कार्यहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? दोस्रो राजाहरूको पुस्तक 2 अध्याय। जब परमप्रभुले आँधी बेहरीद्वारा एलियालाई स्वर्गमा उठाइ लानै आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए। तब एलियाले एलिसालाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू बेथेलमा झरे। बेथेलमा अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भनी के तपाईँलाई थाहा छ? एलिसाले भने, हो, मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, एलिसा, तिमी यहीँ बस, परमप्रभुले मलाई एरिहोमा पठाउनु भएको छ। अनि तिनले जवाफ दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू एरिहोमा गए। एरिहोमा अगमवक्ताहरूको दल एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भन्ने तपाईँलाई थाहा छ? तिनले भने, हो, मलाई थाहा छ, तर यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, यहीँ बस, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अनि एलिसाले जवाफ दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। यसैले ती दुवै अघि हिँडे। 50 जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याएर यर्दन नदीको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए। एलियाले आफ्नो खास्टो उतारे र त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रे र दाहिनेतिर दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्।
एलिसाले जवाफ दिए। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलिसाले यो देखेर कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडचढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते। एलिसाले एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पारी गए। त्यो दृश्य हेरिरहने एरियोबाट आएका अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा एलिसामाथि परेछ। तब उनीहरू तिनलाई भेट्न आए र तिनको अघि भुइँसम्मै घोप्टो परे। उनीहरूले भने, हेर्नुहोस्, हामी तपाईँका दासहरूसँग 50 जना सुयोग्य मानिसहरू छन्। तिनीहरू गएर तपाईँका मालिकलाई खोज्ने अनुमति दिनुहोस्। सायद परमप्रभुका आत्माले तिनलाई उठाएर कुनै पहाड अथवा कुनै बेसीमा राखिदिनु भएको छ। तिनले भने, अह, तिनीहरूलाई नपठाओ। तर उनीहरूले तिनलाई लज्जित पारुन्जेल जिद्दी गरी नै रहे। यसकारण तिनले भने, तिनीहरूलाई पठाओ। अनि उनीहरूले 50 जना मानिसहरूलाई पठाए। तिनीहरूले 3 दिनसम्म खोजे तापनि एलियालाई फेला पार्न सकेनन्। जब तिनी एरियोमा नै छँदा तिनीहरू एलिसा कहाँ फर्केर आए तब तिनले तिनीहरूलाई भने, के मैले तिमीहरूलाई नजानु भनी भनेको थिइनँ र? त्यस सहरका मानिसहरूले एलिसालाई भने, हे प्रभु, हेर्नुहोस् कि यो नगर राम्रो गरी बसालिएको छ, तर यहाँको पानी दूषित छ र केही उम्रदैन। तिनले भने, एउटा नयाँ बटुको म कहाँ ल्याऊ र त्यसमा नुन हाल। यसैले तिनीहरूले त्यो ल्याए। तब तिनी पानीको मूलमा गएर त्यहाँ त्यो नुन छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु, त्यसले अब कहिले मृत्यु ल्याउने छैन, न केही नउम्रने गराउनेछ। एलिसाले भनेको वचनअनुसार आजको दिनसम्म त्यो पानी स्वस्थकर रहेको छ। त्यहाँबाट एलिसा उक्लेर बेथेलमा गए। जब तिनी बाटोमा गइरहेका थिए, सहरबाट ससाना ठिटाहरू आएर तिनलाई यसो भन्दै जिस्क्याउन लागे, ए मुडुले माथि जाऊ, ए मुडुले माथि जाऊ। तिनले फर्केर तिनीहरूलाई हेरी परमप्रभुको नाउँमा सराप दिए। तब जङ्गलबाट दुईवटा भालु निस्केर तिनीहरूमध्येका 42 जना ठिटाहरूलाई फहराए। अनि त्यहाँबाट तिनी कर्मेल डाँडामा उक्लेर गए र त्यसपछि तिनी सामरियामा फर्के।